हेलो, आज चाहिँ हामी फुटबल खेल्न जाँदैछौँ। हामी मानेभन्ज्याङ भर्सेस पारुङको गेम हुँदैछ।
हिजो चाहिँ हामी हारिदिएको ल।
यो चाहिँ हाम्रो टिमहरू हो, फुटबल टिम। हाम्रो मेन कोच चाहिँ पछाडिको रातो लाउने, कपाल लामो लामो बनाउने मान्छे हो हाम्रो कोच चाहिँ। हाम्रो कोच, हाम्रो मेन कोच उहाँ हुनुहुन्छ।
अरे झुट बोल रहा है, ये झुट बोल रहा है।
उहाँ हाम्रो बिए नगर भाइ डुब्लास भन्ने चाहिँ हाम्रो मेन कोच हो, हेर्न सक्नुहुन्छ।
त्यही भएर म बिहे नगरी बसेको 18 वर्षको।
त्यही भइसक्यो, त्यही हो कुरो है।
एउटा टिकटकमा भनिहाल्यो, मेचीमा काली फुल्का हामी, एउटा नेताले पुरा बल खेल्नु। अब यो थुङ्गा फुल्का एउटै माला।
अब त्यहाँ फुटबल, यहाँ भलिबल कस्तो मिलेको है। त्यहाँ फुटबल, यहाँ भलिबल कस्तो मिलेको है।
अन्त यार उमेश,
हामी चाहिँ अहिले हामी पढेको श्री बालबालिका माध्यमिक विद्यालयको अगाडिको प्राङ्गणमा चाहिँ हामी आइपुगेको छौँ।
इस्टामिटमा जानुहुन्छ के हो?
छोटोसँगले।
नसुती इस्टामिटमा जानुहुन्छ क्या अब पुरा।
तपाईँहरूको बाबाको त कस्तो दामी दामी छ है नि। तपाईँहरूको बाबा कस्तो दामी दामी छ। के भनेको दिमाग क्या, दिमाग भनेको क्या मैले।
हामी पढ्ने स्कुल चाहिँ यो है।
हान्नुहुन्छ है नि।
कस्तो पानी पर्दैन।
अहिले चाहिँ हामी ग्राउन्डमा पुग्न लागिरहेको छौँ। हाम्रो विपरीत गेमको चाहिँ पारुङको रहेको छ भने हामी चाहिँ मानेभन्ज्याङको छौँ। हाम्रो टिमहरूको चाहिँ पहिलेदेखि नै तयारी हो यसरी हान्ने भनेर।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
बसेर बल रोक्नेको हुन्छ, भरे बल चाहिँ सिधा खुट्टामा नि अनुहारमा बङ्गी लाग्छ नि। त्यसैखेरि माइला नाकतिर पल्टिरहेको कि है, नाकको टुप्पी छ। सलाम अलैकुम मास्टरले भन्दाखेरि इन्साल्लाह, इन्साल्लाह।
हाम्रो विपरीत टिमको साथीहरू चाहिँ अघि आइसकेछ, हामी चाहिँ भर्खर भर्खर आउँदैछौँ। छैन।
भ्लग दाइ, म खोइ, म छुट्टै नि भ्लगमा।
सिधै भाइ, सिधै भाइ, सिधै भाइ, सिधै भाइ, ओ भाइ, एउटा सेलिब्रेसन गोल हालेपछि।
म गरिहाल्छु नि।
मैले तँलाई के चाहिँ दिएको छैन भने त्यो अस्ति एउटा बुट।
अब चाहिँ हाम्रो गेम सुरुवात भइसकेको छ। हामी चाहिँ गेम खेल्दैछौँ, हेर्न सक्नुहुन्छ। हाम्रो गेम सुरु भएर पनि बिचमा पुगिसकेको छ। अब हेर्नु होला हाम्रो गेमहरू। हामी लोकल टुर्नामेन्ट हो यो चाहिँ। बिचमा चाहिँ पानी झ, पानी एकदम भएको छ, हेर्नु होला पानी छ, गाह्रो छ गेम खेल्नु, पानीहरू छ प्लस अनि त्यसपछि माथि माथि दुबो छ, त्यही भएको कारणले गेम चाहिँ राम्रो हुँदैन। त्यही पनि गाउँमा लोकल टुर्नामेन्ट हो, अलिअलि खेलिन्छ। घाँसमा लाग्यो नि त।
कुन चाहिँले भेट्टाएन नि।
किन यति यस्तो भएको त? थाहा पाएँ त बल्ल मैले।
बाहिर आएको थियो।
तुरी फुट्यो, झन्डै छुट्यो नि। हाम्रो अनि लिएर आउनु न जानु, हाम्रो लिएर आउनु।
अर्को पनि छ होला त।
ल जान्दैन। सुपाडे क्या, सुपाडे जहिले।
ओ भाइ, केलाई छाता लगाएको तिमीले?
ट ट ट ट ट ट ट त मैले पनि देखेको। तर दाँत झारिदिन्छु म।
छाता लाग्यो।
म सही पास निकाल्ने खाने केटा हो।
दाजु भाइ लिएर अब भाइलाई पास दिनु नि, भाइलाई पास दिनु नि, भाइ भनेर आयो। हेरेकै दाजु
हजारको म्याच खेला होइन केटाहरूले?
खै कतिको खेल।
कतिको खेल्यो? खेल्न के भयो? म यताबाट खेल्छु, पानी छ, जा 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 खेल खेल्न। मेरो यहाँनिर म यताबाट खेल्छु, प्यान्ट छ त्यहाँनिर हिलोमा पानीमा पस्नु भएको छ। म थाहा पाइहाल्छु नि केटाहरूको कमजोरी। केटाको शक्ति नै पुग्दैन नि।
शक्ति नि पुग्दैन। शक्ति पुगेन।
ए छोडो झाटाले।
के हो, तोप्न पाए भयो क्या भेटेपछि।
चिन्दिनँ भाइ।
झन्डै मेरै जस्तो गाउँदो रहेछ। झन्डै चाहिँ रहेछ। मेरो जस्तो गाउन चाहिँ गाउँदैन। लफ्र्याक ल उडाउन पाए भयो।
भाइले
पर्लक्क लडिहाल्छ। दाइले पास पठाउँछ मलाई थाहै पाएन। ए दाजुले पास पठाउन थालेपछि त पासपोर्ट के लाग्छ होला।
गीतका तालमा खेल्दैछन्।
अनि गीत त्यसै बजेको हो।
आइहाल। ल ल किपर त झन् लठेप्रै रह।
ए पुन्टे हलमाले नि
ल किपरको स्टाइल हेर्नु न, घुँडामा के बेरिहालेछ कहाँ भेट्यो।
सुनिरहेर हेर्नु पर
पुन्टेको सिक्नु सक्दैन नि त त्यो फुच्चेले।
नङ्ग्रे ल माइलाले मर्ने भयो।
तताएको।
ओइ मिलेर खेल्दै
त्यो गीत बजेकै कारण होला झगडा भएको। गीतका तालमा खेल्छन् अनि हिरो भन्ने गीत रोकिदिउँ त मान्छेमा
नि हात लगाउँछ जाँठाहरू अनि होइन है भन्दा पनि भइहाल्थ्यो नि।
सुरुमै
गीतकै ताल हो यो त। जगेका छोराले झन्डै
ओए लेख्न सकिनै पुगेन।
शक्ति नै पुगेन। मरो हाम्रै कक्षाको केटो।
यो सबै गीतले हो, झन्डै झगडा भएको गीतले हो।
कति भयो?
उता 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 अलिक उता लानु नि।
बुझाइ चाहिँ 3 नम्बरको खतरा।
तताउँदैछ माइलो। लेसो निस्किँदा तताउन पाएन, पुक्लुकै पाए हुन्छ।
फाइनल्ली साथीहरू, हामी चाहिँ गेम खेलिसकेर अहिले चाहिँ फर्किँदैछौँ। पानी परेको कारणले हाम्रो पुरा म्याच पनि चल्न सकेन। हामी चाहिँ अहिले फर्किने क्रममा छौँ। हामी फर्किँदैछौँ पानीले भिजेर। पानी नपरेको भए त सायद अर्को म्याच पनि खेल्थ्यौँ होला। पानी नपरेको कारण चाहिँ हामी चाहिँ, पानी परेको कारण चाहिँ हामी चाहिँ अहिले गेम बिचमै छोडेर फर्किँदैछौँ अहिले चाहिँ।